महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता। दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
वनविधौ पालनीय रौद्री समार्य चाप्यस्य जगदीदमखिलं क्रीडनीय पराख्य पश्यन्ति मध्ये मातु तदनु भगवती वैखरी वर्णरूपा शासं काज प्रसन्नं विधिहरिगिरिसारदितं लङ्करोति नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं तत्र जयनमुदिरे। ऋषिवाच सुतजीव समाब्रह्मणे यस्य श्रवण्यं कथा मनोहरा पुण्यं व्यासशिष्य महामते। सदाशिवभक्तं देवी भागवतीं कथा ते ससितुरेतं तस्मन् सेवेन सदां निप्रियं।
दिनमर्थं तदनेकं सम्मुहूर्तक्षणमेव च ये शृण्वन्ति नरं भक्त न तेषां दुर्गति कौचितं सर्वयज्ञेषु तीर्थेषु सर्वदानेषु यत् फलं एं सकृत परं श्रवणात् फलं लभेते नरै कृतात् भवतो धर्मो कलो धर्मस्य केवलं प्रणश्रवणं पीठेन परनिष्ठं धर्माचारविहीनं कालाबल्पायुषनिष्ठं व्यासहितं विदितं पूर्णखन सुधारसं सुधा पिबन्यकम् एव नर स्यादराममेकं देव्य कथां मृत्युकुलकुलमेव शरणं एवम् आसनं नियमो नात्रां दीनानं नियमो नास्ति सदा सेव्य सदा सेव्य देवीर्भागवती नरे आश्रये मधुसमासे तपमासे सुतं तथा चतुर्षु नवरात्रेषु विशेषात् फलदायकम्। आतो नवहायगेहं सर्वस्वत पुण्यकर्मणं फलाधिकप्रदानिनं प्रोक्तपुण्ये प्रथमनिष्ठं यदुर्धः परम्परां विमणं मित्रद्रुधिः वेद विनिन्दकाशकं हिंसरतमनास्ति कर्मगत नवहायज्ञ न पुनन्ते सकलै पुरसदवर्णमेकं तिलोप्ततपसि नरै कल्मसहवर वामगो देवता प्रणय भक्तिहीन नवायज्ञ न भवन्ति सदं तपवीर्व्रतनेकं तीर्थसेवन दानैरे गिरिकञ्चन मूर्खतः तिर्भोजन फलमेकं न लभेत नवायज्ञ दपयेत निष्ठं तथा न गङ्गना गय काशी काशीनं तनैमिषं न मथुरा पुष्करं पुनाति सद्य बद्रीवनं यनिहन्त देवी मकण्डस्य बिभ्रा अत भागवतं देव्य प्रणं परमं परं धर्मार्थकं मोक्षणामुत्तमं साधनं मतम् आश्रितशिषिते पक्षे कन्यारसिकतरभौ महादृष्टि समर्वेकं हेमसिंहन मथितं देवी प्रीतिपदं भक्तः श्रीमद्भागवत पुस्तकं दद्याति प्रगैकस्य सदैव पदमीं लभे देवीर्भागवत चापि लोकं लोकं श्लोकार्थमेव भक्तं मेशन पठनेकं सदैव प्रतिभागवते। उपसर्गमयं चौर महामारी समदभवः भूत्वान्तानां हिलाचापि हतक्षणं मात्रमं बालाग्रहकृतमेके भूतप्रेतकृतं वयं देवी भागवतस्य शृणते चतुरतः एत भागवतं देव पठित भागवतं शृणते धर्मार्थं कामं च मोक्षणं च लभ्यते नरे श्रवणं च भगवते प्रसन्न शृणगतं चिरायुत प्रियं पुत्रं कृष्ण लब्धममुदः एतन श्रुतं भक्त श्रीमद् भागवत कथं मुक्ति भुक्ति मुक्ति च लभेते भक्त पठेत्। अपुत्र लभेते पुत्रं दरिद्रो धनवान् भवे रोगी रोगत प्रमुच्यते श्रुत भागवतमृतं वन्द्यावकाकवन्द्यासमृतवतयगणं देवी भागवत श्रुत लभेते पुत्रं न चिरायुषं पूजितमित गृहिणीतं श्रीमद् भागवत पुस्तकं ततं गृहातीर्थभूतं सवसतं पवनाशकम् अष्टाध्याय चतुर्दश नवव्यं मुक्ति उत्तमं ये पठे शृणुयादपि शशिते लभेत वरं पठन्ति च वेदविधा गृणी भवेत मां प्रजातो धरणिवती न स्यातः वैश्य पठन विशेषतमैकसुधृतं सुखकुल्लतमास्यः सुखोतभ्यां पठन्ति च वेदकृत भगवन्त पवनाशिनी एषे वैश्य पठन्यकं सुधृतो शृणेकमं मत इति। हरि ओम तत्सतः।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
देवी भागवत महापुराणको
जय जय हो।
जगदम्बा भुवनेश्वरी माताको सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्य त्र्यंबके गौरी नारायणी नमस्तुते।
शरणगत दिनार्थ परित्राण परायणे सर्वशक्ति हरे देवी नारायणी नमस्तुते। यस धार्मिक अनुष्ठान ज्ञान महायज्ञमा यस रात्रिकालीन समयको बीचमा आफ्नो घरको झ्याल ढोकालाई बन्द गरेर शरीरले पाउने भौतिक सुख सुविधा सम्पूर्णलाई भुल्दै यस अन्तर हृदय आत्माभित्र भक्तिमय भावको पार्दै यस ज्ञान महायज्ञसम्म आउनु पाल्नुभएका उनै जगदम्बा भुवनेश्वरी र उनै चतुर्बाहु नारायण भगवान परमात्माका परम प्रिय भक्त सज्जनज्यूहरूमा श्रीमन नारायण टक्र्याउन चाहन्छु, स्वीकारोक्ति गर्नुहोस्। समादरणीय श्रद्धेय प्रभु प्रेमी भक्त सज्जनज्यूहरू, अब हामी यहाँहरूलाई देवी भागवतको चरित्र अन्तर्गत महात्म्य प्रसङ्ग व्याख्या गर्दैछौँ। देवी भागवत नभा हो यो 9 दिन लगाउनु पर्छ, तर देवी भागवतको महात्म्य चाहिँ मात्रै 5 दिन हुन्छ, 5 अध्याय हुन्छ, अरू हुँदैन। अरू दिन चाहिँ विविध भजन कीर्तन आदिले सायंकाल बेलुकाको कार्यक्रम समापन हुन्छ भने पाँचौँ, त्यसले गर्दा अब जम्मा पाँचौँ अध्याय देवी भागवतको महात्म्य मध्ये अब पहिलो अध्यायबाट म कथा प्रसङ्ग हजुरहरूका सानिध्यमा वर्णन विस्तार र व्याख्या गर्छु। एक अध्याय आज प्रत्येक दिन बेलुकी बेलुकी महात्म्य एक अध्याय सुन्ने, 5 अध्याय छौन्जेल होइन त, अनि त्यहाँबाट के सुन्ने भन्ने कुरा फेरि म यहाँलाई बताउँला। अहिले चाहिँ 5 अध्याय महात्म्य मध्ये पहिलो अध्याय हो। नैमिषारण्य नाम गरेको तीर्थमा सुत नाम गरेका पौराणिक पण्डित र शौनकादि 88,000 ऋषिमुनिहरूको संवाद, जसमध्येको बीचमा जो कि उनै जगदम्बा भुवनेश्वरी सृष्टि पनि उनी गर्न सक्छिन्, संहार पनि गर्छिन्, पालन पनि गर्छिन्। अब सत्वगुणी, रजगुणी र तमोगुणी भएर महालक्ष्मी, महाकाली, महासरस्वती त्रिमूर्ति धारण गर्न सक्नेवाला शक्ति सम्पन्न वैभव सम्पन्न जगदम्बा भुवनेश्वरी हुनुहुन्छ। उनै भुवनेश्वरीलाई म मेरो वचनद्वारा चाहिँ सहस्र कोटि नमन गर्छु, स्तुति बिन्ती र पुकारा गर्छु। जगदम्बा भुवनेश्वरी हजुरलाई मेरो सहस्र कोटि नमस्कार छ। जगदम्बा भुवनेश्वरी मातालाई सहस्र कोटि नमस्कार टक्र्याउनु हो। अनि त्यसपछिबाट गएर आफ्नो गुरुवरको स्तुति बिन्ती र पुकारा गर्नुभयो। यो संसारमा सबभन्दा महान र सबभन्दा ठुलो उत्तम भनेको गुरु हुनुहुन्छ। गुरु भन्ने बित्तिकै यो विश्व ब्रह्माण्डै त्यो कालखण्डबाट यो कालखण्डसम्म आइपुग्नुमा गुरुको कृपा र गुरुको then छ। हजुरले बुझिबक्सेला। आज विभिन्न विधाका विभिन्न गुरुहरू हुनुहुन्छ। गुरु बिना कहिल्यै पनि यो जगत त्यो कालखण्डबाट यो कालखण्डमा आइपुगेन। चाहे हामीले पढ्ने गुरु थापौँ, चाहे सिपका गुरु थापौँ, चाहे जे कुरा पनि गुरुको नै आसिन अनुकम्पा र निगाह हो हामीलाई। आज मेरा सम्पूर्ण गुरुलाई सहस्र कोटि नमस्कार छ मेरा गुरुवरलाई। अब सुनिसुत नाम गरेका पौराणिक पण्डित सोध्नुहुन्छ, हे ऋषेश्वर, हे सुतजी, शौनकादि ऋषि सोध्नुहुन्छ, तपाईँको चिरायु होस् दीर्घायु होस्, तपाईँ जस्ता ज्ञान गुणका खानी भण्डार व्यक्ति धेरै लामो समय बाँच्नुपर्छ। किनभने हजुरको आयु त दीर्घ र लामो भयो भनेदेखि आज हामीलाई धेरैभन्दा धेरै प्रसङ्गहरू हजुरले श्रवण, मनन, चिन्तन र कीर्तन गराउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई सबभन्दा पहिला हामी हजुरको चिरायु र दीर्घायुको कामना गर्छौँ। यहाँको जय होस्। यति मात्रै होइन, अब हजुरले हामीलाई धेरै धेरै कथा पुराण ल्याएर सुनाइसक्नु भएको छ। कथा मनोहरा पुण्य व्यास शिष्य महामती, तपाईँ व्यासजीका चेला हुनुहुन्छ, शिष्य हुनुहुन्छ। व्यासजीबाट हजुरले धेरै कुरा पढ्नु पनि भएको छ, धेरै कुरा बुझ्नु पनि भएको छ। तपाईँलाई थाहा नभएका पुराण पनि कुनै छैन। हजुरले मलाई विष्णु भगवानका अत्यन्त परम पवित्र चरित्र पनि ल्याएर बताउनु भयो। सर्व पाप हरम पुण्यम विष्णु चरित्र अद्भुतम, अद्भुत अद्भुत विष्णु भगवानका चरित्र लीलाहरू पनि ल्याएर तपाईँले मलाई श्रवण गराउनु भएको छ। हजुरको जय होस्। अब यति बेला हजुरले मलाई शिव शङ्कर भोलेनाथको सारा चरित्र पनि सुनाउनु भएको, भस्मको महत्त्व सुनाउनु भएको छ। आज आएर हजुरले रुद्राक्षको महत्त्व सुनाउनु भएको छ, शिव पुराणको पनि महत्त्व हजुरले सुनाउनु भयो। सबै इतिहास त तपाईँहरूबाट मैले बुझिसकेको छु। अधुना श्रोतम इच्छामि, मलाई यति बेला हामीहरूलाई सुन्नको निमित्त के इच्छा छ भनेदेखि यो त डरलाग्दो दारुण कलियुग हो। यो कलियुगमा सम्पूर्ण व्यक्ति भनेका आसुरी स्वभावका हुनेछन्। आज आएर तामसी स्वभावका हुनेछन्, आडम्बर भावमा डुब्नेछन्। आहार विहार भोजन मैथुन नै कलियुगमा सबैभन्दा ठुलो पाटो र त्यो गति हो भन्ने कुरा चाहिँ बुझ्ने खालका चाहिँ अचेत आत्मा प्राणीहरू चाहिँ कलियुगमा धेरै आगमन हुनेछ। ती सम्पूर्ण व्यक्तिको पनि आत्माले कैवल्य मोक्ष सजिलै प्राप्ति गर्नुपर्ने अनि साधु सन्त महात्माहरूको पनि जय कल्याण हुने, लोकको पनि जय कल्याण हुने र व्यक्तिहरूलाई वरत्रमा भुक्ति र परत्रमा कैवल्य मोक्ष प्राप्ति गर्ने अत्यन्त सरल तरिकाको, अत्यन्त सुलभ तरिकाको कुनै त्यस्तो विधि विधानहरू भइल्याएर मलाई सम्पूर्ण वर्णन विस्तार र व्याख्या गरिदिनुहोस् भनेर यसरी उहाँले नम्रतापूर्वक ती निवेदन गरिसकेपछि सुतजी बडा आनन्दले बोल्नुभयो, हे ऋषेश्वरहरू हो, आज तपाईँ बडा महान हुँदो रहेछ। साधु पृष्ठ महाभागा लोकानाम हितकाम पया। तपाईँ महाभाग वैष्णव, तपाईँ जस्तो साधु सन्त महात्माहरू भनेको चाहिँ आफ्नो भलाइलाई भन्दा पनि लोक र जगतकै भलाइ र जगतकै कल्याण चाहिँ बढी चाहनेवाला व्यक्ति तपाईँहरू भनेको, यस्तो महान व्यक्ति आफ्नो मात्रै भलाइ त जसले पनि चाहन्छ, तर तपाईँहरू जस्तो साधु सन्त महात्मा भनेको चाहिँ लोकानाम हितकाम भए, लोकको हितको कामना गर्दै सारा यत्र तत्र सबैतिर डुलेर हिँड्ने तपाईँ जस्तो व्यक्तिलाई आज आएर म सहस्रकोटि नमस्कार टक्र्याउँछु, हजुरको जय होस्। अब म तपाईँहरूलाई सम्पूर्ण शास्त्रका मैले मेरा गुरुदेवबाट पढेका ज्ञान गुणका कुराहरू ल्याएर बताउँछु। अब हजुरले सुन्नुपर्ने पुराण के छ अहिले यहाँ भनेदेखि, जो कि हामीहरूका समीपमा, हामीहरूका सानिध्यमा तावत गर्जन्ती तीर्थानी पुराणानी व्रतानी छ। तीर्थले पनि म ठुलो म ठुलो, व्रतले पनि म ठुलो, मुक्तिको लागि भनेर गर्जना गरिरहेका हुन्छन्। कति बेलासम्म त भने जब नवरात्रमा देवी भागवत लाग्दैनन् तबसम्म यी सबैले मुक्तिको लागि म सक्षम छु, म ठुलो छु, म महान छु भनेर चाहिँ गर्जना गरिरहेका हुन्छन् मानवको आत्मालाई मोक्ष गराउनको निमित्त। यति मात्रै कहाँ हो र, आज आएर तीर्थले पनि म ठुलो, व्रतले पनि म ठुलो, एक एकादि सम्पूर्णले मानव कल्याणको लागि जय कल्याण गर्न मुक्तिको लागि मभन्दा ठुलो कोही पनि छैनन् भनेर चाहिँ उनीहरूले अत्यन्त आडम्बर र दम्भ बोकेर बसिरहेका हुन्छन्। कति बेलासम्म त भन्दा जम्मा चारवटा नवरात्रमा देवी भागवत लगाउन पाइन्थ्यो एक वर्षमा, जो हजुरले बुझिबस्छ त्यो नवरात्र पर्व नआउन्जेल यी सबैले मुक्तिका लागि चाहिँ म ठुलो र म महान ध्यानी र ज्ञानी भनेर हिँडिरहेका हुन्छन्। तर जहाँ देवी भागवत लागिसकेको हुन्छ अब मोक्षको लागि हाम्रो चाहिँ केही पनि नलाग्ने रहेछ भनेर अनि जो कि अरू सम्पूर्ण तीर्थ व्रत एक एकादीले पनि देवी भागवत सञ्चालन भइसकेपछि, देवी भागवतको पाठ सुरुवात हुन थालेपछि, देवी भागवतको कथा सुरुवात हुन थालेपछि, जगदम्बा भुवनेश्वरीको महिमा यस कृति गुणानुवाद गाउन थालिसकेपछि मुक्तिको लागि हाम्रो केही लाग्दैन भनेर चाहिँ उनीहरूले पनि तब छोडिदिने। यस्तो तब जगदम्बा भुवनेश्वरीको महत्त्व छ। हजुरले बोल्नुहोस्। आज जो कि पाप रूपी अन्धकार नष्ट गर्नको निमित्त, पाप रूपी अन्धकारबाट चाहिँ जो कि ज्ञान रूपी ज्योति प्राप्ति गर्नको निमित्त जगदम्बा भुवनेश्वरीको कृपाबाट जो मानवले नवाक्षरी मन्त्र चाहिँ जो चिन्तन गर्नुहुन्छ, नवाक्षरी मन्त्रको आराधना गर्नुहुन्छ, जो उसको अज्ञानता र अन्धकारता सबै नष्ट भएर ज्ञानताको उदय हुन्छ, यसमा कुनै पनि शङ्का रहेको हुँदैन। जो कि देवी भागवत महापुराण कहिले सुन्न मिल्छ त भने अब 4 नवरात्रमा सुन्नु पर्यो। देवी भागवत सुन्नेवाला भक्त सज्जनहरूले काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, घमण्डलाई पन्छाउनु पर्यो। आज मानवलाई बिगार्ने भनेको षड्शत्रु छ। शत्रु भन्ने बित्तिकै यसो छिमेकीपट्टि फर्किनु पनि पर्दैन, आफ्नो छेउमा बसेका साथीपट्टि हेर्नु पनि पर्दैन। हामीले शत्रु भन्ने बित्तिकै अर्कालाई ठान्छौँ। कसलाई ठान्छौँ भन्दा जसले आफ्नो अनुकूलमा बोल्दिँदैन, जसले आफ्नो हितमा बोल्दैन, हो त्यसलाई चाहिँ हामी नराम्रो मान्छौँ, हो कि होइन? तर आफूले गरेको कर्म कस्तो छ भन्ने कुरा चाहिँ हामी सोचिरहेका हुँदैनौँ। त्यसले किन मेरो हितमा बोलेन बोल्नु पर्थ्यो, किन त्यसले मेरो पक्षमा बोलेन बोल्नु पर्थ्यो? जसले आफ्नो पक्षमा बोल्दैन, जसले आफ्नो विपक्षमा बोल्छ, त्यो हामीलाई देख्नै सक्दैन, हामी गाली गर्न थालिहाल्छौँ, यो मेरो शत्रु हो भन्छौँ। शत्रु त्यो होइन, शत्रु हामीले पाइरहेका छौँ, जो कि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, घमण्ड, यो षड्शत्रु हो तपाईँ हामीलाई बिगार्ने। यही षड्शत्रुको बसमा परेपछि बोल्न नहुने कुरा बोल्न मन लाग्छ, खान नहुने कुरा खान मन लाग्छ, जान नहुने ठाउँमा जान मन लाग्छ, सम्पूर्ण गर्न नहुने कर्म गर्न मन लाग्छ। यही षड्शत्रुको बसमा परेर हो। त्यसले गर्दाखेरि देवी भागवत श्रवण गर्ने व्यक्तिले यो षड्शत्रुलाई पनि जित्न सक्नुपर्छ। षड्शत्रुलाई चाहिँ आफ्नो काबुमा पारेर राख्न सक्नुपर्छ। अनि देवी भागवत सुन्नेवाला भक्तहरूले जितासन हो, जितेन्द्रिय, जित सङ्गो आसन नजितिकन चाहिँ भगवतीको भुवनेश्वरीको चिन्तन गर्न सकिँदैन, सङ्गत नजितिकन देवी भागवतको कथा सुन्न सकिँदैन। कुरो बुझ्नुभयो नि? जितेन्द्रिय, हामीसँग पाँचवटा ज्ञानेन्द्रिय छन्, पाँचवटा कर्मेन्द्रिय छन्, जो हजुरले बुझिबक्सेलाई त्यो ज्ञानेन्द्रिय कर्म इन्द्रियलाई पनि आज भुवनेश्वरीमा चिन्तन गर्ने, भगवानमा चिन्तन गर्ने, भगवानमा श्रद्धा भाव र भक्ति राख्ने भक्तहरूले पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रियलाई पनि आफ्नै वशमा पार्न सक्नुपर्छ। त्यसपछिबाट मन ज्यादै चञ्चल छ। मन के छ? मन ज्यादै चञ्चल छ। कुरो बुझ्नुभयो नि? सबभन्दा छिटो हिँड्ने भनेको आकाशमा उड्ने विमान हो कि होइन? त्यो विमानलाई अहिले यहाँबाट अमेरिका पुग्न टाइम समय लाग्ला। तपाईँ हामीले कल्पना गऱ्यौँ भने अहिले भर्खरै यहाँबाट अमेरिका पुगेर त्यहाँ सबै कर्म व्यवहार समापन पारेर फेरि आधी घन्टामा फर्केर नेपालै आइपुग्छौँ। भन्न खोजेको कुरा हाम्रो मन भनेको त्यति चञ्चल छ, त्यति छिटो हिँड्छ। कुरो बुझ्नु भएको छ कि छैन? अनि यो मनभन्दा पनि के तपाईँको यो विमानभन्दा पनि छिटो हिँड्ने वायु, हावा, हावाभन्दा पनि छिटो हिँड्ने भनेको तपाईँ हाम्रो मन हो। त्यस कारणले गर्दा यस मनलाई चाहिँ जति बाहिर जान्छ उति खिचेर जगदम्बा भुवनेश्वरीमा लगाउँदै ओम ऐं ह्रीं क्लीं चामुण्डाई विचे।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
पछि अन्ततोगत्वा परीक्षित महाराजलाई देवी भागवत सुनाएर अझ अमरत्व गराएर त्यसपछिबाट उहाँले दिव्यधामको बाटो मार्ग प्रशस्त गर्नुभयो। यो कुरा मैले बताएँ तपाईँलाई। अब यो देवी भागवत महापुराण जो जन्मेजयले वेदव्यासजीको मुखारविन्दबाट सुन्नुभयो, अनि यही देवी भागवत महापुराण उतापट्टि श्रीकृष्ण भगवान प्रभु परमात्मा परमेश्वरका पिताजी वसुदेवले पनि सुन्नुभयो। वसुदेवले पनि यो देवी भागवत महापुराणको चरित्र सुन्नुभयो। उहाँलाई पनि अप्ठ्यारो पर्यो, सङ्कट पर्यो, आपद पर्यो, कसरी गर्नु पर्यो त वसुदेवजीले, किन त्यो यज्ञ गर्नु पर्यो सोध्नुभयो। अनि वसुदेवजीले पनि देवी भागवतको कथा सुन्नुपर्ने, देवी भागवतको पूजा गर्नुपर्ने र अम्बा यज्ञ गर्नुपर्ने कारण चाहिँ के परेछ भनेदेखि भगवान छोरी जाम्बवती परमात्मा श्रीकृष्णले विवाह गर्नुभएको थियो। भालुकी छोरी जाम्बवती। अनि भालुकी छोरी जाम्बवती प्रभु परमात्मा कृष्णले विवाह कसरी गर्नु परेको थियो भने महाभोजकटको वंशमा सत्राजितलाई दर्शन दिनुभयो। सत्राजितलाई दर्शन दिइसकेपछि तिमी के चाहन्छौ त सत्राजित भनेको, अरू केही पनि म चाहन्न, मलाई चाहिँ एउटा सीमन्तक मणि दिनुहोस् भन्नुभयो। ल हेर, सीमन्तक मणि भन्ठाने उनीहरूले सूर्य नारायणले एउटा रूप लिएर भूमितलमा आए। परमात्मा श्री कृष्णले हजुरले बुझिबक्सेर लगाउनु माग्नुभयो, उग्रसेनलाई दिन पर्यो भनेर उहाँले स्वीकारोक्ति गर्नु भएन। अनि पछि त्यही सीमन्तक मणिमा धेरै ठुलो अभियोग लगाएर कृष्ण परमात्मा भगवान चाहिँ सीमन्तक मणि खोज्न जानुभयो। सत्राजितको भाइ प्रसेन थिए, सीमन्तक मणि पढेर जङ्गल गए। प्रसेनलाई बाघले मार्यो, बाघलाई जामवान भालुले मार्यो, सीमन्तक मणि लगेर खोज्न दियो। अनि के खेल्न लगेर दियो आफ्नो बच्चाहरूलाई। यसरी सीमन्तक मणि खेल्न दिइसकेपछि अब कृष्ण परमात्मा खोज्दै गएको प्रसेनको लास भेट्नुभयो, बाघको लास भेट्नुभयो। अनि त्यसबाट अगाडि बढ्दै गइसकेपछि हे ऋषेश्वर, भालुका गुफामा सीमन्तक मणि देख्नुभयो। भालुका गुफामा सीमन्तक मणि देखेपछि कृष्ण परमात्मा हाम फालेर गएको। अनि सीमन्तक मणिको न्युमा 27 दिन कृष्ण परमात्माको युद्ध भयो। यतापट्टि द्वारकामा त रुवावासी भयो। अब सीमन्तक मणि खोज्न गएको छोरो आउँदैन, वसुदेवलाई बडा चिन्ता भइसकेपछि नारद नाम गरेको ऋषि गएर वसुदेवजीलाई चाहिँ देवी भागवत लगाउनुहोस्, देवी भागवत सुन्नुहोस्, तपाईँका हराएका छोरा कृष्ण फर्केर आउँछन् भनेर नारद नाम गरेको ऋषिले वसुदेवजीलाई देवी भागवत जो कि लगाउने सल्लाह दिएर लगाउँदै हुनुहुन्छ भन्ने जति कथा आजको पहिलो अध्यायबाट। हरि ओम।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध महतर जगतो खिलास प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरसम। जगदम्बा भुवनेश्वरी माताको मणिद्वीपमा वास गर्ने दुर्गा भवानी दर्शन दिनु हामीलाई धन्दै नमाने।
मणिद्वीपमा वास गर्ने दुर्गा भवानी दर्शन दिनु हामीलाई धन्दै नमाने। मणिद्वीपमा वास गर्ने दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने।
जय होस्।
ताली बजाउनु होला सबैजनाले।
मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी।
मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी। हरि दर्शन देऊ हामीलाई धन्दै नमानी। हरि दर्शन देऊ हामीलाई धन्दै नमानी।
हामीले उद्घाटन सत्र गऱ्यौँ, कलश यात्रामा सहभागी हुनुहुन्थ्यो। सबै श्रद्धालु भक्तजनहरूमा हामी आभार प्रकट गर्न चाहन्छौँ। र यति बेला सन्ध्याकालीन सत्रमा म टीका प्रसाद ग्रहणका लागि निम्त्याउन चाहन्छु र सन्ध्याकालीन सत्रको अध्यक्षता ग्रहण गरिदिन गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ मूल आयोजक समारोह समितिका संयोजक रतन कुमार केसीज्यूलाई आग्रह गर्दछु। र त्यसै गरी प्रमुख अतिथि हाम्रो उद्घाटन सत्रका लमही नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भेषबहादुर केसी रमेशज्यूलाई पनि म ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छु। र त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का प्रतिनिधि लीलाराम खनालज्यूलाई पनि म ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छु। र त्यसै गरी साङ्ग्रिला विकास ब्याङ्कका प्रबन्धकज्यूलाई पनि ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहणका लागि निम्त्याउन चाहन्छु। र त्यसै गरी हामीले थोरै यो कार्यक्रमको सेड्युल पनि यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। बिहान 7 बजे हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म पूजा र हवन गरिनेछ र 9 बजेबाट पाठ प्राणायाम गरिनेछ। 10:30 देखि 4 बजेसम्म कथा श्रवण गर्न सक्नुहुनेछ र व्यास गुरुज्यूले कथा प्रवचन गर्नुहुनेछ। बेलुका 7:30 बजेदेखि 10 बजेसम्म विभिन्न किसिमका भजन कीर्तन पाठ। धेरै धेरै तालीले सम्मान गरिदिने संयोजक रतन कुमार केसी र आजका उद्घाटन सत्रका प्रमुख अतिथि वडा नम्बर 9 का जननिर्वाचित अध्यक्ष वडा अध्यक्ष भेषबहादुर केसी रमेशज्यू र त्यसै गरी आउँदै हुनुहुन्छ साङ्ग्रिला विकास ब्याङ्कका म्यानेजर र त्यसै गरी नेपाली काङ्ग्रेसका दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि लीलाराम खनालज्यू ससम्मान टीका ग्रहण गरिदिनु होला। र हाम्रो यो महायज्ञमा ससम्मान टीका प्रसाद ग्रहणका लागि मूल आयोजक समारोह समितिका पदाधिकारीज्यूहरूलाई निम्त्याउन चाहन्छु। उपसंयोजक मेघसिंह पछाइ, त्यसै गरी सदस्यमा कर्णबहादुर बुढाथोकी, गोपाल योगी, सुरेन्द्रनाथ योगी, वेदप्रसाद घिमिरे, योगी सन्तोषनाथ, पवन शर्मा रिजाल, शिवराज अधिकारी, विनोद कुमार केसी, नरबहादुर राउत, कोटीलाल कंवर, सीता ओली, भीमा भण्डारी, नन्दलाल कंवर, रामबाबु शर्मा, भेषराज पछाइ, विश्वप्रकाश अधिकारी, सुमा आचार्य, राधेश्याम गुप्ता, मेघसन बुढा, मेघमन बुढा र त्यसै गरी सल्लाहकारमा कुलबहादुर केसी मेयर लमही नगरपालिका, उपमेयर लोकराज केसीज्यू अध्यक्ष राजपुर गाउँपालिका। कृपया जुत्ता चप्पल हामी बाहिर राख्ने गर्छौँ र यो यज्ञ मण्डपमा हामी जुत्ता चप्पल ल्याउन्नौँ। हाम्रो हिन्दू संस्कार हो, पूजा गर्ने ठाउँमा ब्याक्टेरिया पनि हुन्छ, त्यसमा यो वैज्ञानिक तर्क पनि हो। र लोकराज केसी अध्यक्ष राजपुर गाउँपालिका, धनपति यादव उपाध्यक्ष राजपुर गाउँपालिका र त्यसै गरी सहजराम यादव गढुवा गाउँपालिका, शान्ति चौधरी गढुवा गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ क्रमशः, नुमानन्द सुवेदी अध्यक्ष राप्ती गाउँपालिका र श्री जगदम्बा कुमारी चौधरी हाम्रा सल्लाहकार हुनुहुन्छ। यदि यज्ञ मण्डपमा हुनुहुन्छ भने टीका प्रसाद ग्रहणका लागि ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी आजको उत्कृष्ट दाता पनि हुनुहुन्छ मिता बस्नेतज्यूलाई पनि ससम्मान यज्ञ मण्डपमा टीका ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी किरण बस्नेतज्यूलाई पनि ससम्मान यज्ञ मण्डपमा आई टीका प्रसाद ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। पुनः हामी समितितिरै लाग्यौँ। दानवीर पहिचान उपसमिति कर्णबहादुर बुढाथोकी, सदस्यमा विनोद कुमार केसी, निर सरोज यादव, रामवरण यादव अर्को हुनुहुन्छ, क्रमशः दुलैया र खरदरिया, खिमबहादुर केसी, तेजमणि गेवाली, टेकबहादुर अधिकारी, पार्वती बुढाथोकी, गणेश कुमार गुप्ता, शरद बुढाथोकीज्यू, ओम प्रकाश यादव सबैलाई हामी टीका प्रसाद ग्रहणका लागि ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। त्यसै गरी आर्थिक व्यवस्थापनमा कोटीलाल आउँदै हुनुहुन्छ, अहिले पनि सचिवालयमा खटिनु भएको छ टीका। त्यसै गरी प्रचार प्रसार उपसमितिमा चुमा आचार्य, सीता घरती, गणेश कुमार गुप्ता, मेघमन बुढा, मदन भण्डारी र त्यसै गरी शिक्षा क्षेत्र समन्वय उपसमितिमा संयोजक मणिराम केसी, सदस्य उपसमितिमा संयोजक महेश ओली, सदस्यमा श्याम खनाल, द्रोण केसीज्यू हुनुहुन्छ। टीका प्रसाद ग्रहणका लागि हामी ससम्मान यज्ञ मण्डपमा समुचित उपस्थितिका लागि सादर अनुरोध गर्दछौँ। सङ्घ संस्था समन्वय उपसमिति संयोजक श्री रत्नप्रसाद श्रेष्ठ, त्यसै गरी कलश यात्रा व्यवस्थापन उपसमिति संयोजक गोमा बस्नेत, मनोकामना महिला विकास सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। सामुदायिक वन समन्वय उपसमितिमा संयोजक सूर्यराज गौतम, खिमप्रसाद कोलामी, नवराज शर्मा, लालबहादुर भण्डारी, रमेश ओली, मानबहादुर केसी, तेजबहादुर केसी सबैमा हामी ससम्मान यज्ञ मण्डपमा आई टीका प्रसाद ग्रहण गरिदिन हुन आग्रह गर्दछौँ। त भएको छ टीका के अरे दुना टपरी पनि तयार भएको छ, तर भोलिको प्रसादको लागि कोही श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने नामावली टिपाउनु होला। हामी चामलको व्यवस्था गर्न सक्नुहुन्छ भने हामी कहाँ व्यवस्थापन गर्ने खाद्य व्यवस्थापनमा हुनुहुन्छ, उहाँले सहयोग पनि गर्नुहुन्छ, उपस्थित हुनुहोला। त्यसै गरी पुष्पा अधिकारी, लीला ओली, सीतादेवी बस्नेत, लक्ष्मी भण्डारी, कौशिला डाँगी, अमृता शर्मा, रेवा अधिकारी, कमला खत्री, सुमित्रा नेपाली लगायत सबैलाई ससम्मान। आदरणीय व्यक्तित्व हेर्नुहोस् त, पोखरा उपमहानगरपालिका वार्ड नम्बर 4बाट आउनुभएको छ किरण बस्नेतज्यू, उहाँले भोलिको प्रसाद म खुवाउँछु भन्नुभएको छ। हेर्नुहोस् त, हामी दङ्गालीहरू 2-4 हजार पनि खर्च गर्न सक्दैनौँ। पोखराबाट आउनुभएको छ, आजै 11,155 रुपियाँ दान दिनुभएको छ, गाईलाई भोजन गराउनु भएको छ। भोलि पनि श्रद्धालु भक्तजनहरूका लागि हामीले प्रसादको व्यवस्था गर्छौँ भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। यो दान सम्बन्धीको प्रावधान हामी भोलि बिहान यहाँहरूलाई सुनाउनेछौँ। र अब कृपया शान्त भएर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ।
अब के सन्देश लिएर आउनुहुन्छ अहिले आएपछि हजुरहरूलाई थाहा हुनेछ। ल नाच्नु होला हजुरहरू। कृष्णजीको क्या राम्रो बाँसुरी घन्क्यो धुन ननाचौँ कसरी, कृष्ण चञ्चले चञ्चले नाच राधा बन्सीले भन्छ रे, क्या राम्रो बाँसुरी घन्क्यो धुन ननाचौँ कसरी, कृष्ण
हरे कृष्ण गए यमुना तरेर रुन्ने राधा बिलौना गरेर कृष्ण सन्तले नाच राधा बन्सीले भन्छ रे। यमुना तरेर रुन्ने राधा बिलौना गरेर कृष्ण सन्तले नाच राधा बन्सीले भन्छ रे। सन्तले नाच राधा बन्सीले भन्छ रे। नाचौँ है नाचौँ कमर भाँचेर। आहा कति राम्रो राधाले नाचेको, झनै राम्रो कृष्णले हाँसेको। कृष्ण सन्तले नाच राधा बन्सीले भन्छ रे। राधाले नाचेको झनै राम्रो हाँसेको। कृष्ण सन्तले नाच राधा बन्सीले भन्छ रे। सन्तले नाच राधा बन्सीले भन्छ रे। नाचौँ है नाचौँ छम्म छम्म गरेर। कृष्ण सन्तले नाच राधा बन्सीले भन्छ रे। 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 हरि गोविन्द भगवानको जय भन्नुहुने भक्तजनहरूको, जय भन्दा मुखै नमाउनुहुने भक्तजनहरूको।
ल त्यतिकै चोकमा आइसक्नु भएको छ अरे, पशुपतिनाथबाट बाबा आउनु भएको छ, गाडीबाट चाहिँ झरिसक्नु भएको जानकारी पाएको छ। अब एउटा भजन पछि आइपुग्नु हुनेछ।
जब भगवानको जयकार लगाउँदाखेरि शिरमाथि हात राखेर जय भन्नुहोस् है त। बोलो भक्तवत्सल भगवानको। भगवानले हात नहुनेलाई माथि राख्न पर्दैन भन्नुभएको छ, हात हुनेले मात्रै। बोलो श्री कृष्ण भगवानको। हरे वृन्दावनमा बिजुली चम्क्यो के रहेछ भन्दा कृष्णजी हाँसेर। वृन्दावनमा बिजुली चम्कियो के रहेछ भन्दा कृष्णजी हाँसेर। गोकुलको आँगनै खर्कियो के रहेछ भन्दा गोपिनी नाचेर। गोकुलको आँगनै खर्कियो के रहेछ भन्दा गोपिनी नाचेर।
नाचौँ है नाचौँ।
हरे हे हे हा हा हा, यशोदालाई दुःख दिए दही चोरी खायो, गोपिनीको पछि लागे हो आफै दुःख पायो वृन्दावनमा। वृन्दावनमा रहेका भन्दा भक्त